प्रकृति लम्सालको हत्या कि आत्महत्या? साथी भन्छन् हत्या, कलेज भन्छ सबै कुरा मिथ्या। प्रकृतिको शरीरमा थियो चोटै चोट, कलेजका जम्मै कर्मचारीमा खोटै खोट। यस्तो छ प्रकृतिको घटनाको नालीबेली। फागुन 4 गते आइतबार दिउँसो 2-3 बजेसम्म भारतको ओडिसा राज्यमा रहेको Kalinga Institute of Industrial Technology KIIT को माहौल एकदम शान्त थियो। सबैजना आआफ्नो काममा व्यस्त थिए। धेरैजना त्यो दिन एक कार्यक्रममा नाच्दै गाउँदै रमाइलो समेत गरिरहेका थिए। उनीहरूले नाच्दै गाउँदै रमाइलो गरिरहेका बेला एकजना विद्यार्थीको नम्बरमा अचानक फोन आउँछ, तपाईहरू कहाँ हुनुहुन्छ? प्रकृति सुतेको कोठाको ढोका खुलेको छैन, बाहिरबाट बोल्दा पनि कोही बोलिरहेको छैन। त्यसपछि उनका साथीहरू बन्द कोठासम्म जान्छन्, ढोका ढकढक्याउँछन्। जति जोरले बोले पनि ढोका ढकढक्याए पनि कोही बोल्दैन। फेरि उनीहरू अत्तालिन्छन्, डराउँछन्। त्यसपछि उनीहरू ढोका फोडेरै भए पनि भित्र जान खोज्छन्। त्यसका लागि उनीहरूले अनेक आइडिया लगाएको भिडियोमा देखिन्छ। त्यसपछि उनीहरू एक टेबल खोज्छन्, टेबलमा चढेर भित्र हेर्छन्। त्यहाँ उनीहरूकै साथी प्रकृति लम्साल फ्यानमा झुन्डिएको अवस्थामा भेटिन्छन्। त्यसपछि विद्यार्थीहरू झनै अत्तालिन्छन्, रुन्छन् र ढोकाको माथि हेरेर सिसा हातले हानेर फुटाउँछन्। त्यसपछि एकजना रातो कपडा लगाएकी महिला कोठाभित्र जान्छिन्। उनलाई कोठाभित्र छिराउन कालो कपडा लगाएकी एक किशोरीले सहयोग गरेको भिडियोमा देखिन्छ। त्यसपछि रातो कपडा लगाएकी किशोरी भित्र जान्छिन् र सुरुमै हतार हतार ढोका खोल्छिन्। त्यो कलेजमा अध्ययनरत केही विद्यार्थी किशोरी झुन्डिएको कोठामा जान्छन्। त्यहाँ प्रकृति झुन्डिएको देख्छन्। त्यसपछि कोही आँखा बन्द गर्दै बाहिर आउँछन्, कोही डाँको छोडेर रुन्छन्, कोही प्रकृतिलाई झुन्डिएको डोरी फुकाल्नतिर लाग्छन्। त्यसपछि प्रकृतिलाई नजिकैको एक अस्पताल लान्छन्, तर प्रकृतिलाई अस्पतालसम्म पुर्याउँदासम्म उनको निधन भइसकेको हुन्छ। प्रकृतिको निधन भएपछि उनका साथीले घटना शङ्कास्पद रहेको भन्दै प्रदर्शन गर्छन्। प्रदर्शनमा उत्रिएका विद्यार्थीमाथि होस्टेलका कर्मचारी जाइलाग्छन्, कुट्छन् र त्यहाँबाट रातारात भगाउँछन्। यी घटनाक्रमलाई नियालेर हेर्दा उक्त कलेजका कर्मचारीले घटना दबाउन खोजेको देखिन्छ। यो घटनाले फागुन 5 गते 12 बजेसम्म खासै चर्चा पाएको हुँदैन। नेपालका ठूला ठूला सञ्चार माध्यममा समाचार आउँछन्, तर कसैले खासै मतलब गर्दैन। जब फागुन 5 गते दिउँसो 1 बजे प्रतिनिधि सभाको बैठक सुरु हुन्छ, त्यहाँ यो विषयमा बोल्न रासोपाकी सांसद सुमना श्रेष्ठले आकस्मिक समय माग्छिन्, तर सभामुख देवराज घिमिरेले समय दिँदैनन्। त्यसपछि सुमना रिसाएर बैठक बहिष्कार गर्छिन्। उनी संसद भवन बाहिर जान्छिन् र त्यहाँ पत्रकारहरूलाई प्रकृतिको घटनाको नालीबेली सुनाउँछिन्। सुमनाले भारतबाट पीडित विद्यार्थीले पठाएको एक अडियो समेत सुनाउँछिन्। त्यसपछि यो विषयले सामाजिक सञ्जालमा भूकम्प नै जान्छ। सुमनाले बोलेको केही बेरमै प्रधानमन्त्री केपी शर्मा ओलीले फेसबुकमा स्ट्याटस लेख्छन्। ओलीले त्यो बेला लेखेका थिए, भारतको ओडिसा स्थित Kalinga Institute of Industrial Technology KIIT विश्वविद्यालयको होस्टेलमा एकजना नेपाली छात्राको मृत्यु भयो र नेपाली विद्यार्थीलाई होस्टेलबाट जबरजस्ती निकालेको कुरा मिडिया र सामाजिक सञ्जाल मार्फत जानकारीमा आएको छ। यस विषयमा सरकारले कूटनीतिक तवरले बुझ्दै सम्पर्कमा रहेर काम गरिरहेको छ। त्यसपछि त यो विषय सामाजिक सञ्जालमा डढेलो झैँ फैलिन्छ। सामाजिक सञ्जालमा पनि प्रकृतिको न्यायका लागि बोल्ने विद्यार्थीलाई कुटेको भिडियो आउँछन्। प्रकृतिलाई मर्न बाध्य पार्ने युवकको आवाज भनेर एक अडियो समेत आउँछ, जुन अडियो अहिले सामाजिक सञ्जालमा भाइरल हुन्छ। उक्त अडियोमा प्रकृतिलाई पेटै भरिने गरी गाली दिएको सुनिन्छ। उक्त अडियोमा हामी यहाँ जस्ताको तस्तै सुनाउन पनि सक्दैनौँ। त्यसपछि प्रकृतिका साथीहरू आन्दोलनमै उत्रिन्छन्। प्रकृतिको आत्महत्या नभई हत्या भएको बताउँछन्। यो विषयले KIIT रडाको नै मच्चिन्छ। विद्यार्थीको आन्दोलन उग्र बन्छ। उनीहरू कलेज अगाडि नै नाराबाजीमै उत्रिन्छन्। त्यसपछि कलेजका कर्मचारी र होस्टेलका कर्मचारीहरू नेपाली विद्यार्थीहरूलाई होस्टेलबाट लखेट्छन्, कुट्छन्, भगाउँछन्। प्रकृतिको न्यायको लागि आन्दोलनरत विद्यार्थीहरूलाई तितरबितर पार्नको लागि छुट्टा छुट्टै रेलवे स्टेसनमा छोडिन्छन्। त्यो होस्टेलका कर्मचारीले विद्यार्थीलाई हेपेरै लाजै लजाउने भाषा प्रयोग गरेको भिडियो समेत सामाजिक सञ्जालमा भाइरल छ। उक्त भिडियोमा विद्यार्थीलाई निस्केर जाओ भन्ने क्रममा KIIT कलेजका कर्मचारीहरू मञ्जुषा पाण्डे र जयन्ती नाथले भनेका छन्, हामीले 40,000 विद्यार्थीलाई निशुल्क खुवाउँछौँ, यस बापत खर्च हुने रकम तिम्रो देशको बजेटभन्दा पनि बढी हो। ती दुई कर्मचारीले आफ्नो शैक्षिक संस्थाको खर्च नेपालको बजेटभन्दा धेरै रहेको भनेर धमास देखाएको भिडियो सोसल मिडियामा भाइरल छ। यो भिडियोको सबैतिर आलोचना हुन्छ। भारतीय सञ्चार माध्यमले पनि यो समाचार र ती महिलाले बोलेको भिडियोलाई लिएर सम्पादकीय नै लेख्छन्। पहिला कलेजवालाहरूलाई नै पढाऊ भनेर सरकारलाई सुझाउँछन्। कत्रो अहंकार! अमेरिकामा पढिरहेका भारतीय विद्यार्थीलाई वालमार्टले हाम्रो वार्षिक आय भारतको बजेटभन्दा बढी छ, त्यसैले तिमीहरूले हाम्रो सेवामा कृतज्ञ हुनुपर्छ भन्यो भने यो विषय कति तर्कहीन र अपमानजनक लाग्छ। यो प्रश्न हामीले होइन, भारतकै मिडिया इन्डिया टुडेले आफ्नो सम्पादकीयमा गरेको छ। यसरी नेपाली विद्यार्थीमाथि अत्याचार गरेको केआईआईटीले अहिले घुँडा टेकिसकेको छ। अराजक शब्द बोल्ने कर्मचारीहरूले दुई हात जोडेर माफी मागिरहेका छन्। विद्यार्थीहरूलाई आइदिनुहोस् भन्दै बिन्ती बिसाइरहेका छन्। नेपाली विद्यार्थीले विशेष छात्रवृत्तिको व्यवस्था दिने घोषणा समेत गरिसकेको छ। तर नेपाली विद्यार्थीमा त्रास छ, कतिसम्म भने फेरि त्यहाँ गयो भने कुट्छन् कि भनेर विद्यार्थीहरू अहिले नेपालमा समेत मुख छोपेर डराई डराई बोलिरहेका छन्। यो भिडियोमा हेर्नुहोस् त, आँखामा चस्मा, अनुहारमा मास्क र ज्याकेटको टोपी। शुक्रबार फरक हुलियामा 11 जना विद्यार्थीहरूले काठमाडौँमा पत्रकार सम्मेलन गरे। फेरि कलेज फर्किँदा निर्मम कुटपिट हुने डरले ती विद्यार्थीहरू यस्तो हुलियामा देखिएका छन्। आफूहरूले सरकारबाट कुनै पनि आशा नगरेको र कलेजले यातना दिने भन्दै मास्क नखोल्ने र परिचय पनि नदिने बताएका छन्। भारतको ओडिसा राज्यस्थित Kalinga Institute of Industrial Technology KIIT मा अध्ययनरत विद्यार्थीहरू विभिन्न मार्गबाट नेपाल आइपुगेर काठमाडौँमा पत्रकार सम्मेलन गरेका हुन्। पत्रकार सम्मेलनमा उनीहरूले भनेका छन्, त्यहाँ ढोका फुटाएर भित्र छिर्दा प्रकृतिको शरीरमा चोटहरू थियो अनि प्रकृतिले त्यस्तो गर्नुभन्दा 2 घण्टा अघि नै उनका प्रेमी भनिएका युवकले प्लेन टिकट काटिसकेका थिए। यस्तै थुप्रै आधारहरू छन् जसले प्रकृतिको आत्महत्या नभएर हत्या भएको प्रमाणित गर्छ। जिल्ला प्रशासन कार्यालय पर्साका अनुसार अहिलेसम्म विभिन्न मार्ग हुँदै 159 जना विद्यार्थी स्वदेश फिर्ता भइसकेका छन्। केआईआईटीमा अध्ययनरत विद्यार्थी प्रकृति लम्सालको शंकास्पद मृत्युपछि सिर्जित परिघटना हो यो। गत आइतबार साँझ 5 बजे भुवनेश्वरको पटिया क्षेत्रस्थित केआईआईटी विश्वविद्यालयको होस्टेलमा लम्सालको रहस्यमय मृत्यु भएपछि 500 जना नेपाली विद्यार्थीहरूलाई निर्घात कुटपिट गर्दै विभिन्न रेल स्टेसनमा छोडिएको थियो। उनले अन्य देशका विद्यार्थीहरू पनि त्यहाँ पढ्ने गरेको तर आफूहरू नेपाली भएकै कारण यस्तो अपमान सहनु परेको बताए। उनले भनेका छन्, कलेजका सेक्युरिटी गार्डले पहिले हामीलाई एकदमै सम्मानका साथ बोल्थे। पढाइ राम्रै चलिरहेको थियो, तर प्रकृति दिदीको रहस्यमय मृत्युपछि सबै विद्यार्थीहरू अपमानित भएर निकालिनु पर्यो। कलेजले निर्घात कुटपिट गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल छ। त्यो भिडियो त केही पनि होइन, शिक्षकहरूले नै आफूहरूलाई गुन्डा परिचालन गरेर कोठाभित्र थुनेर कुटपिट गरे। हामीहरू सुरक्षाका लागि कलेज प्रशासनसम्म पुगेका थियौँ, तर आफैलाई पढाएका गुरुहरू हामी विरुद्ध जाइलागे। आफैले पढाएका गुरुहरूबाट कुटिनुपर्ने भनेपछि हाम्रो आत्मसम्मान कहाँ रह्यो, ती विद्यार्थीले भनेका छन्। विश्वविद्यालयको लापरवाहीका कारण नेपाली छात्रको मृत्यु भएको भन्दै नेपाली विद्यार्थीहरूले प्रशासन समक्ष निष्पक्ष छानबिन गर्न माग गर्दै प्रदर्शन गर्दै आएका थिए। मृतक छात्र बीटेक तेस्रो वर्षमा अध्ययनरत थिइन्। सोही विश्वविद्यालयका तेस्रो वर्षका मेकानिकल इन्जिनियरमा अध्ययनरत अद्विक श्रीवास्तव साथीले ब्ल्याकमेलिङ गर्दै यातना दिएकाले उनले आत्महत्या गरेको आशंका गरिएको छ। अर्का विद्यार्थीले आफूलाई कलेज प्रशासनले पशुलाई जसरी कुटपिट गरेको बताए। हामी पढ्ने विश्वविद्यालय अन्तर्राष्ट्रिय स्तरको हो। त्यहाँ अस्ट्रेलिया, बङ्गलादेश लगायतबाट पनि विद्यार्थीहरू आउँछन्। उनीहरूलाई राम्रै सम्मान छ। यसअघि त नेपाल हेपिएर बसेको थियो, अहिले यस्तोसम्म हुँदा पनि राज्य चुप लागेर बसेको छ, उनी भन्छन्। नेपाल फर्किएका विद्यार्थीहरूले आफूहरूको पढाइको लागि समेत सो विश्वविद्यालयमा फर्किनै पर्ने बाध्यता रहेको पनि बताए, तर आफूहरू त्यहाँ सुरक्षित नभएको बताए। जुनसुकै अवस्थामा पनि फेरि कुटिनुपर्ने बाध्यता आइलाग्ने उनीहरूको भनाइ छ। श्रीवास्तवसहित 6 जनालाई प्रहरीले पक्राउ गरिसकेको छ। सरकारको तर्फबाट घटना मिलेको कुरा आए पनि आफूहरूसँग कुनै पनि प्रकारको वार्ता नगरेको विद्यार्थीहरूको भनाइ छ।
निष्पक्ष छानबिन गरेर आफूहरूसँग लिखित सहमति गरे मात्रै सो कलेजमा पढ्नका लागि फर्किने बताएका छन्। त्यस्तै कलेज प्रशासनकै पदाधिकारीहरू पनि कुटपिटमा सामेल भएकाले ती पदाधिकारीहरूलाई हटाउनु पर्ने माग विद्यार्थीहरूको छ। उनीहरूले लम्सालको मृत्यु प्रकरणमा निष्पक्ष छानबिन हुनुपर्ने र विद्यार्थीहरूलाई निर्घात कुटपिट गर्ने DI, hostel warden, security guard लगायतलाई पनि कारवाहीको दायरामा ल्याउनु पर्ने माग राखेका छन्। मृतक लम्साललाई पोस्टमार्टमका लागि क्यापिटल अस्पताल लगिएको थियो। सो अस्पताल पनि कलेजकै भएको विद्यार्थीहरूले बताएका छन्। लम्सालको गृह जिल्ला रूपन्देही ल्याएर स्वर्गद्वारी घाटमा अन्त्येष्टि पनि भइसकेको छ। विश्वविद्यालयले मृतक लम्साल आफ्नो पार्टनरसँगको तनावपूर्ण सम्बन्धका कारण उनले यस्तो कदम चालेको दावी गर्दै आएको छ। मृतक लम्सालको परिवारले प्रमाणसहित उजुरी पर्दा समेत कलेजले पीडकलाई नै साथ दिँदा ज्यान गएको बताउँदै आएको छ। कलेज प्रशासनले अद्विक श्रीवास्तवले पटक पटक दिइरहेको मानसिक यातनाबारे प्रमाणसहित दुई पटक उजुरी दिँदा पनि कुनै सुनवाई नभएको गुनासो गरेको छ। गत महिना विश्वविद्यालयको अन्तर्राष्ट्रिय सम्बन्ध कार्यालय आईआरओलाई प्रकृतिले आफूमाथि दुर्व्यवहार भएको रिपोर्ट पनि गरेकी थिइन्। तर विश्वविद्यालयले कुनै कारवाही अघि नबढाएपछि प्रकृतिले आत्महत्याको बाटो रोजेको भन्दै सामाजिक सञ्जालमा चर्को विरोध भइरहेको छ। घटनापछि नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले फोन गरेका थिए। यस विषयमा सरकारले कूटनीतिक तवरले बुझ्दै सम्पर्कमा रहेर काम गरिरहेको पनि उनले बताएका थिए। परराष्ट्र मन्त्री आरजू राणा देउवाले पनि लम्सालको मृत्यु र त्यसपछि विकसित परिस्थितिका विषयमा निरन्तर फलोअप गरिरहेको बताएकी छिन्। भारतीय दूतावासले घटनाको अनुसन्धान सुरु भएको जनाएको छ। विश्वविद्यालयले नेपाली विद्यार्थीहरूलाई क्याम्पसमा फर्कन, आफ्नो कक्षा पुनः सुरु गर्न र छात्रावासमा बस्न अपिल पनि गरेको छ। भारतमा अध्ययनरत नेपाली विद्यार्थीहरू दुई देशबीचको स्थायी जनस्तर सम्बन्धका महत्त्वपूर्ण पक्ष हुन्। भारत सरकारले नेपाली विद्यार्थीहरूको हक हित सुनिश्चित गर्न आवश्यक कदम चाल्नेछ, दूतावासले जारी गरेको विज्ञप्तिमा भनिएको छ। अन्तिममा निर्दोष नेपाली चेली प्रकृतिप्रति भावपूर्ण श्रद्धाञ्जली, तिम्रो आत्माले शान्ति पाओस्।